Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night. Powered by Berger Silk. Experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Special partner
पुरानो गुड नाइटको तुलनामा नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घण्टा पछिसम्म।
In association with
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Co-sponsor,
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD, created by Asa Films Production and AD Release Initiative.
दुःख पीडा कति कति सुख भन्नु छैन रति भुन्टी। रसिला छन् परली ओठमा मुस्कान छैन, ज्यानकै बाजी लाउँदा पनि कहिले राम्रो भइन। संसारकै दुखी मान्छे सुख खोज्न कहाँ जाउँ, उहिलेसम्म बसाइ सर्थे कहाँ छ त्यस्तो ठाउँ। सुख भन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै, सुख भन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै। आशा बोकी हिँडेकी एउटी मान्छे भुन्टी, आफूलाई पराई ठान्नेलाई नि आफ्नै मान्छे, आफ्नै मान्छे भुन्टी।
ल बत्ती निभाउँछु, यता फर्क। बत्ती निभाएँ मैले। यता फर्क न, यता आउन भनेको, आउन आउन भनेको कि कस्तो भने झन्। अनि बत्ती निभाइसकेपछि पनि मलाई नचल्नु भनेर हुन्छ कि।
बहिनी के भयो? किन रोकी? आफ्नो दाइसँग झुटो बोल्छौ? केही नभई रुन्छौ तिमी? के भयो भन त?
केही भएन का दाइ,
ठिक छ, झुटो बोल न, को नै हो र म तिम्रो।
केही भएन का दाइ, यसरी चित्त नदुखाउनु न।
त्यही पापीको याद आयो होला होइन?
होइन का दाइ होइन। अनि खोइ त है, तपाईँ त एक्लै आउनुभयो त, भाउजू है?
तिम्री भाउजूलाई उसकै बाउको घर पुर्याइदिएर आएको। तिम्री भाउजूको इच्छा आमालाई त्यही घर ल्याउने थियो, आमालाई फकाएर घर पुर्याइदिएँ अनि आएँ।
अनि दाइ भाउजूलाई पनि लिएर आउनुभएको भए हुन्थ्यो नि।
छोडिदेऊ बहिनी, तिम्री भाउजू यहाँ आएर खुसी हुने खालकी मान्छे भएको भए म जसरी पनि फकाएर लिएर आउने थिएँ। अब बाउको ठुलो घरमा बसेको बानी यहाँ हाम्रा साना कोठामा आएर गुम्सिन्छन्। बाउकै घरमा बस्दाखेरि त हामी कतै कोठा खोजेर बसौँ न पूर्णिमा भन्दाखेरि त्यस्तरी रिसाउने मान्छे, झन् यहाँ कोठा ल्याएर राखेपछि त कति चाहिँ रिसाउने हुन्। झन् बुवा आमा हाम्रो साथमै हुनुहुन्छ बहिनी, अनि बुवा आमाकै अगाडि रिसाउने भने त अब मलाई त तनाव छँदैछ, अब बुवा आमालाई पनि तनाव थपिन्छ। त्यही भएर नल्याएको हो क्या बहिनी। तर उसले चाहिँ मिल्न खोजेको जस्तो व्यवहार देखाइरहेको थियो।
अनि दाइ भाउजूले मिल्न खोजे जस्तो व्यवहार देखाउनु भयो भने यही बेला मिलिहाल्नु का, भाउजू त्यस्तो खराब मान्छे हुनुहुन्न।
अब तिमी असल छेउ, कसैको नराम्रो चाहन्नौ, त्यही भएर सबैलाई असलै देख्छौ, राम्रै देख्छौ। तर हामीले सोचे जस्तो सबैजना नहुँदो रहेछन् बहिनी। मैले भोगिसकेँ, सबै थाहा पाइसकेँ। त्यही भएर अहिले हामी चुप्पो लाएर बसौँ, समय आएपछि सबै कुरो मिल्छ।
समय आउँदैन क्या दाइ, समयलाई पर्खेर नबस्नुहोस्, सबै कुरा हामीले नै मिलाउने हो। भाउजू तपाईँका साथमा नहुँदाखेरि पनि त बामा कति धेरै दुखी हुनुहुन्छ। तपाईँ र भाउजू खुसी भएर साथ बस्या देख्नुभयो भने बा र आमा पनि त खुसी हुनुहुन्छ। त्यही भएर तपाईँले भाउजूलाई आफ्नो साथमा राख्नु का।
हुँदैन बहिनी, हुँदैन। उनलाई ल्याउनै परे पनि धेरै कुरा सम्झाएर मात्रै लिएर आउँछु म, ताकि फेरि पनि यहाँ आइसके पछाडि हाम्रा यो सम्पत्तिको बारेमा, कोठाका बारेमा, यी सबैको बारेमा कहिले पनि झगडा नहोस्।
लौ दाइ लौ, तपाईँलाई जे ठिक लाग्छ त्यही गर्नु।
एउटा भित्र जाउँ।
म टोइलेट हिँडेको एकछिन आउँछु, जानु।
लु त लु जाउँ, त्यहाँ पिल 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 रुने होइन नेपी।
लौ न, के भयो यो मलाई? यो कुरो म कसलाई भनौँ? क्यारौँ, पहिला पनि बच्चो बस्या बेला यस्तै यस्तै भइथ्यो, अहिले पनि ठ्याक्कै यस्तै भयो। केही गरी बच्चो बसेको रहेछ भनेदेखि के हुन्छ होला मेरो जिन्दगी?
जे हुन्छ होस्, मलाई केही मतलब छैन, तर सामान मैले भने अनुसारै लिएर आउनु।
तर सर, यसरी भन्सार चलेर सामान ल्याउँदा तपाईँलाई अप्ठ्यारो पर्न सक्छ नि।
हेत्तेरिका, जे हुन्छ म बेहोर्छु के, तिमीले मैले भनेअनुसार सामान लिएर आऊ न।
हस् सर।
बुढा, मैले यो के देख्नु पर्यो? छोरी त साह्रै बिग्रिछ।
अहिले के कुरा गर्दैछौ तिमी? कसरी बिग्री छोरी?
कसरी हुनु नि? अहिले भर्खरै एउटा बाइकमा केटालाई औँला मारेर आइन्, केटो फर्क्यो, छोरी भित्र पसिन्।
ए तेरिका, तिमी पनि शङ्का नगर न, त्यसरी चिन्ता नगर के। छोरीको कोही साथी होला नि।
तपाईँ पनि बिहे भइसक्यो कि मान्छे, अब साथी भन्दैमा औँला मारेर हिँड्नुहुन्छ त? त्यही पनि केटी भए त हुन्थ्यो, केटा हो केटा।
ए को रहेछ त त्यो केटा? ल हो, तिमी चिन्ता नगर, अहिले तल गएर सोधौँला।
ल है बुढा, ज्वाइँ यति राम्रो असल हुँदा हुँदै छोरीले यसरी बिग्रिएर नहिँड भनेर भन्नु होला। अब मैले नै भनौँ भने नराम्रो सुनिएला, को हो के हो यसरी नहिँड भनेर सम्झाउनु होला। जे मैले देखेँ ज्वाइँले देख्नुभएको भए बिचरा ज्वाइँलाई कति नराम्रो लाग्थ्यो होला।
त्यही त नि, तिमी कपडा सुकाउँदै गर, म तल गएर छोरीसँग कुरा गर्छु है।
हस्।
पूर्णिमा,
हजुर,
उति बेलादेखि घरबाट केही खबर खाबर केही नगरिकन हिँडे मान्छे यतिखेर आइपुगिस्, अनि के हो तेरो पारा, कहाँ गएको थिइस्?
कहाँ जानु नि, साथीलाई भेट्न गएको थिएँ।
को साथी?
मेरो कतिजना साथी छन् नि, सबैजनाको नाम हजुरलाई भन्न आवश्यक छ र?
केटा साथी हो कि केटी साथी हो भन्न खोजेँ मैले।
केटा साथी हो।
बिहे भइसकेकी मान्छे उति बेलादेखि केटा साथीकोमा गएर यतिखेर आउँदैछस्, त्यही माथि उसैको मोटरसाइकलमा नजिकै भएर बसेर आउँदाखेरि तँलाई अलिकति पनि लाज लागेन छोरी? अब त ज्वाइँले आमालाई फकाएर यहाँ फर्काएर ल्याउन पनि मद्दत गरिसक्नुभयो, उहाँको आमालाई पनि निको पारेर घर लैसक्नुभयो क्यारे, सबै कुरा मिलिसक्यो त। अब त तिमीले ज्वाइँसँग माफी मागेर सम्बन्ध राम्रो बनाउनु पर्ने ठाउँमा किन यसरी बरालेर हिँडेको छोरी?
बाबा, तपाईँको ज्वाइँलाई मैले जति नै वास्ता गरे पनि उहाँले चाहिँ मलाई वास्ता नगरेपछि म को को नै हुँ जस्तो गरेर भाउ खोजेर हिँडेपछि म चाहिँ उहाँको पछि पछि लाग्न सुहाउँछ? कस्ता कस्ता मान्छेहरू मेरो पछि लागिरहेको छन्, तर म चाहिँ जे जस्तै भए पनि बिहे गरेको मेरो श्रीमान हुन् र उसैसँग जीवन बिताउँछु र मिलेर बस्छु भनेर कोसिस गरेको गरेकै छु, तर ऊ भने चाहिँ भाउ खोजेको खोजेकै गर्छन् बा। त्यही भएर त्यस्तो मान्छेसँग मलाई कुनै पनि कुरा गर्नु छैन बाबा। बहिनीलाई घरमा ल्याएर राख्नेले आफ्नो श्रीमतीलाई के राम्रो गर्न सक्छ र?
के भन्न खोजेकी पूर्णिमा तैँले?
उहाँ बहिनी चाहिँको घरमा बुढासँग झगडा परेर माइतीमा आएर बसेकी छिन् रे। अब त्यसरी बहिनी घर गरेर खान नसकेर माइती आएर बसिसकेपछि भाउजू बुहारीलाई कसरी राम्रो गर्छ र? त्यसैले मैले त्यो घर जाने आशै मारिसकेँ बाबा।
पूर्णिमा, यो कुरा तेरी आमाले सुन्यो भनेदेखि उसलाई चित्त बुझ्दैन, त्यसैले यो सबै कुरा आमाले नसुना है छोरी। हेर, तँ अघि केटा साथीसँग आएको आमाले देखिछन् र अचम्म मान्दैछिन्, यसरी घर घरै छ नि केटा लिएर आउनु त भएन नि छोरी, यो राम्रो होइन कि? वरिपरिका छरछिमेकीले देख्यो भने पनि तँलाई राम्रो भन्दैनन्।
ह्या बाबा, जसुकैले जेसुकै भनोस्, आफूले बिहे गरेर गएको श्रीमानको नजरमा त राम्रो बन्न सकिनँ भने छर छिमेकी दुनियाँको अगाडि राम्रो बन्नुपर्छ जस्तो लाग्दैन मलाई। बाँकी रह्यो आमाको कुरा, र आमालाई पनि यति साह्रो न्यारो माइन्डेड भएर नबस्नुहोस् भनेर सम्झाइदिनुहोस्।
खै के हो के हो, छोरी राम्रै सुध्रिसकेका थिए, फेरि खत्तमै भएर बिग्रिन लाग्यो।
भुन्टी, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night.
ओ भुन्टी दिदी, तपाईँ हिँड्दा हिँड्दा बच्चा जन्माउनु भयो भने के गर्नुहुन्छ?
के गर्नु नि, बच्चा जन्मियो भनेदेखि आफ्नो बच्चा टपक्क टिप्छु, स्कुल आउने बेला भएको छ भनेदेखि बच्चालाई पनि झ्याप्प बोकेर हा बाबु हा गर्दै माया गरेर स्कुल लिएर आउँछु। उसलाई नि पढाउँछु, जन्मेकै दिन पढ्न पाउँछ अनि मेरो बच्चाले। अब स्कुल छुट्टी हुने बेला केही गरी बच्चा जन्मियो भनेदेखि टपक्क आफ्नो बच्चा टिप्छु, घर लिएर जान्छु, अनि रातभरि खेलाउँछु ओर्छु राख्छु, अनि भोलिपल्ट स्कुल लिएर आउँछु। के गर्नु ल भो? अहिले फेरि अहिले।
तिमीलाई कति गाह्रो भयो होला। खै देऊ त्यो सानो ब्याग पनि म आफै बोकिदिन्छु।
होइन, हजुरले त्यत्रो बोक्नु भएको छ त, यति सानो ब्याग त म बोकिहाल्छु नि।
मैले के बोकेको छु र? तिमीले पनि त 7-8 महिनादेखि यत्रो ठुलो बोकेकी छौ नि। खै देऊ म बोक्छु।
यता हेर, अब रुने होइन है, हेर अझै हाँसु है। ल खै त, हेलो बेबी, ल अब बाबा जान लागेको है। ल अब बेबी निस्किने बेलामा बाबा फेरि आउने हस्। ल ल, अनि मामुलाई दुःख नदिनु नि है, ज्ञानी भएर बस्नु हस्। नरो भुन्टु नरो, यसरी नरो। अब हेर त, मलाई पनि जान एकदम ढिला भइसक्यो, म अब कपडा फेर्छु हस् है।
आमालाई बुहारीलाई दुःख नदिनु भनिदिनु है।
हुन्छ हस्। बेबी, बाबा जान लागेकोले बाई भन्न आएको हो? ल मामुलाई दुःख नदिनु हस् है। ल के हो? बेबीले त मलाई लात्ताले हान्दियो त। हेर त, म जाने बेला मलाई लात्ताले हान्दियो, देख्यौ?
तपाईँलाई आमालाई छोडेर एक्लै पारेर नजानु भनेको होला।
त्यस्तो होइन नि,
तपाईँ नजानु कहाँ हो? भुँडीभित्रबाट त तपाईँलाई नजानु भनेर सङ्केत गर्दै हो, तपाईँ कुरा बुझ्नुहुन्न अनि मलाई छोडेर हिँड्नुहुन्छ।
तिमीले चाहिँ कुरा बुझेनौ नि। हेर त, तिमीले म एक्लै हुन्छु भन्थ्यौ होइन? ए हेर है, तिमीलाई कति राम्रो साथी छोडिदिएको छु। अबदेखि तिम्रो बेस्ट फ्रेन्ड हाम्रो बेबी हुन्छ, तिमी कहिले एक्लै हुँदैनौ।
अनि तपाईँ चाहिँ के फेन त?
म त पोइबाट लुग्ने श्रीमान भइहालेँ नि।
ल बहिनी त यहाँ पनि छैन नि त, बाहिर पनि कतै देखिनँ। कहाँ गइन् जमुना दिदी बहिनी?
खै अघि अँध्यारोमा उनीहरू फुत्त बाहिर निस्केकी थिए, धेरै बेर भइसक्यो, आएकी छैन।
अब बहिनीलाई कति धेरै तनाव छ, अनि त्यसरी बाहिर निस्किँदा कता जान्छन् के गर्छन् यसो पछि लाग्नु पर्दैन त। अब कहाँ गइन् त?
ती टोइलेट गयो होली।
टोइलेटमा छैनन्, अहिले भर्ती हेरेर आउँदैछु म।
ल हेर, त्यो भुन्टी कहाँ गयो होला? यसो तिम्रो बाउछोरीले हेर्नु पर्दैन भने।
कस्तो चिन्ता गरे भने तिमीहरू आमा छोरा त्यसै आत्तिन्छौ। अब यसो बाहिर गएकी होलिन्, चिन्ता गर्नु पर्दैन, आउँछे।
नजिकै गएको भए त आउँथिन् होला, कहाँ चाहिँ गइन् होला त? तिनको अनुहार पनि उज्यालो थिएन। त्यो राक्षसको घर छोडिसके पछाडि त बहिनी खुसी होलिन्, त्यो पापीसँग बस्दा जस्तो तनाव नहोला भनेर झन् लिएर आएँ। यहाँ आएदेखि दिन रात निराश भएको मात्रै देख्छु। अहिले कहाँ गइन् होला त बहिनी?
भएको तपाईँलाई? झन् म चाहिँ तपाईँ ठोकिनु भयो चोट लाग्यो होला भनेर आत्ति आत्ति आउँदैछु, तपाईँ भने उल्टो मलाई धकेल्नुहुन्छ। खै चोट लाग्यो जस्तो छ। कस्तो मान्छे हो क्या तपाईँ, किन नबोल्नु भएको? अलिकति टोपी माथि सार्नुहोस् त, त्यो चोट लागे जस्तो छ क्या धेरै नै।
मलाई जति चोट लागे पनि तिमीलाई कहिले पनि नलागोस्। तिमी सधैँ गरी यसै गरी खुसी भएर बस्नु। छोड्दै मलाई।
कस्तो मान्छे हो क्या तपाईँले, गलत बुझ्नु भएको जस्तो छ। ऊ मेरो साथी मात्र हो।
मैले तिमीलाई ऊ तिम्रो साथी होइन भनेर भनेकै छैन। तिमी सधैँ खुसी भएर बस्नु भनेको। त्यही पनि जोडी धेरै मिलेको छ। तिमी जस्तो मान्छेलाई यस्तै मान्छे चाहिने हो।
कस्तो मान्छे होला, कस्तो कुरा गर्नुभएको। यता हिँड्नुहोस् एकछिन, यता आउनुहोस् त, यता आउनुहोस् न एकछिन।
किन जाने म जान्न काहीँ पनि। छोड मलाई, कहाँ लिएर हिँड्या हो?
हेर्नुहोस्, ऊ मेरो मिल्ने साथी हो, यसरी तपाईँले गलत बुझ्नु हुँदैन।
मैले गलत बुझेकै छैन। त्यही पनि मैले गलत बुझे पनि सही बुझे पनि तिमीलाई के फरक पर्छ र?
कस्तो कुरा गर्नुहुन्छ क्या, त्यो मेरो साथीले के बुझिरहेको होला? बरु हिँड्नुहोस्, तपाईँलाई भेटाइदिन्छु, उसँग परिचय पनि गराइदिन्छु।
ए के भनेर चिनाउँछु?
अब के भनेर चिनाउनु नि, तपाईँ मेरो जोते भनेर चिनाउँछु।
ए भयो, पर्दैन कोहीसँग चिनाइराख्नु। बहिनी हराएर तनावमा हिँडिरहेको छु, बहिनीलाई खोजेर घर लानु छ। मजाले अहिले जसरी मस्केर कुरा गरेर भइगयो नि। मैले गर्दा असजिलो भयो होला, माफ गरिदिनु।
मैले त सोचेको थिएँ मलाई केटा साथीसँग देखेर उसलाई सहन गाह्रो भएर उसले ध्यान दिएर हिँड्न नसक्दा ठोकियो भनेर, तर ऊ त बहिनी कहाँ भेटिन्छे भनेर पागल जस्तो भएर खोजेर हिँड्दा ठोकेको पो रहेछ। म पनि कति मूर्ख छु। ठिक छ, ऊ बहिनीसँग खुसी हुन्छ भने मैले बहिनीसँग खुसी हुन दिनुपर्छ।
के भयो पूर्णिमा? के भन्ने त्यसले? को हो त्यो? तेरो बुढा हो कि क्या हो?
हो,
छी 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 छी, के चोइस हो के तेरो? त्यो केटा त तेरो खुट्टामा बानी नि सुहाउन्न। तेरो चोइस यत्तिको झुरो होला भन्ने त मैले सपनामा पनि चिताएको थिइनँ। न हाइट मिल्छ न रूप मिल्छ। जोडी भनेको त यस्तो सुन्दर होस् कि दुनियाँले देख्दा वाह भनोस्। तेरो त कुनै पनि एङ्गलबाट जोडी मिल्दैन, अनि कहाँबाट मिल्छ त कुरा?
छोडिदिए, त्यसको कुरै नगरौँ। कस्तो रमाइलो भइरहेको थियो, बेकारमा मुडै अफ भयो। बरु जाउँ हिँडौँ यहाँबाट।
किन जानु? कस्तो रमाइलो भइरहेछ तँसँग बसेर कुरा गर्दा। अझै एकछिन कुरा गरौँ न।
नाइ कि मलाई यहाँ बस्नै मन लागेन, जाउँ न यहाँ प्लिज, जाउँ।
अब तँ नै यसो भन्छस् भने हिँड्न त हिँड।
Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night.
बहिनी यहाँ आएर पो बसेको रहेछौ। कति ठाउँ खोजेँ, कति धेरै आत्तिएँ, एक वचन पनि नसोधिकन तिमी यसरी हिँड्ने हो त बहिनी? जमुना दिदीको के काम थियो, बुवाको के काम थियो, मेरो के काम थियो? यसो एकजनालाई लिएर हिँड्नु पर्दैन, यसरी एक्लै एक्लै हिँड्ने हो?
नआत्तिनु न दाइ, एक्लै हिँड्न मुला अनि एक्लै हिँड्ने कि क्या?
ए बहिनी, यस्तो बेलामा तिमी यसरी एक्लै नहिँड के। तिमी धेरै तनावमा छेउ, धेरै मनमा कुराहरू खेल्छन्, यसरी एक्लै नहिँड नि तिमी।
दाइ म कहाँ एक्लै हो र, मेरा साथ मलाई सधैँ माया गर्ने, मलाई आजसम्म कसैले नदिया साथ दिने मेरो बुवा छ नि।
बहिनी किन टोला कि?
खै के भनौँ दाइ, यस्तो कुरो तपाईँको अगाडि गर्न मलाई साह्रै अप्ठ्यारो लाग्छ।
बहिनी अनि के सोचिरहेको छौ? म के के सोधिरहेको छु, खोइ तिमी केही बोल्दिनौ, के भयो?
दाइ हामी आँटी जाम।
जान त जाने बहिनी, तर पहिला मैले सोधेको कुराको जवाफ देऊ न तिमी। तिमी किन यहाँ यसरी एक्लै आयौ अनि अहिले के सोचिरहेको छौ सबै भन त बहिनी मलाई। तिमीलाई त्यो घरमा कदर गरेनन्, तिमी त्यहाँ खुसी भएनौ भनेर तिमीलाई मैले हामीसँगै बस्न लिएर आएको, तर तिमी हामीसँग यहाँ आएर पनि कहिल्यै खुसी देख्दिनौ। त्यही घरमा खुसी हुन्छु, त्यहीँ जान्छु भन्छौ भने बरु भन बहिनी, तर यसरी निराश भएको म देख्न सक्दिनँ तिमी।
निराश छैन क्या दाइ, म खुसी हुँ।
कति टेन्सन गर्नुहुन्छ का मेरो। यसो बाहिर निक्लिनु पर्यो भनेर हिँड्दै गर्दा यहाँ आइपुगेँ। अनि अब यहाँ मन्दिरमा भजन कीर्तन गरिरहनु भएको, अनि यहाँनिर बसिरहँदा मिठो हावा चल्यो, आनन्द आयो। अनि यहाँ बसेको हुँ का। कति टेन्सन गर्नुहुन्छ मेरो।
बहिनी, मैले तिम्रो टेन्सन नलिएर कसको टेन्सन लिनु भन त? तिमी खुसी छैनौ कि भन्ने कुराले मलाई दिनरात पिरोलिरहन्छ। बहिनी, तिम्रो घर बिगार्नु मेरो इच्छा होइन, म तिमी खुसी भएको हेर्न चाहन्छु। तिम्रो खुसीको लागि म के गरौँ बहिनी भन त?
तपाईँले मेरा खुसीका लागि धेरै गरिसक्नु भएको का दाइ, अब सोचिरहनु पर्दैन। तपाईँले आफ्ना बारेमा चाहिँ कहिले सोच्नुहुन्छ? बाउ आमा बहिनी भन्दा भन्दै आफ्नो जिन्दगानीमा चाहिँ के गर्नुभयो? भाउजूमा त्यसरी बस्नुभयो। केही गरी फकाएर भाउजूलाई ल्याउनु, आफ्नो घरबार राम्रो बनाउनु, तपाईँहरू खुसी हुनुभयो भने त्यही म त यसै खुसी हुन्छु गरे। मेरा बारेमा धेरै टेन्सन नलिनु, खुरुक्क भाउजूसँग मिल्नु, भने मान्नु। दाइ भने मान्नु है, भाउजूसँग मिल्नु।
ल भयो बहिनी भयो, भाउजूको कुरा नगर, हिँड घर जाउँ।
क्या नजानु का, घरमा गएपछि के गर्नु र, एकछिन बसौँ न यहीँ।
यहाँ बस्ने र बहिनी जाउँ घरै।
बस्नु का, त्यहाँ भाउजू कुरा गर्ने बित्तिकै जाउँ जाउँ नहुनु, चुप लाएर एकछिन यहीँ बस्नु।
तर कस्तो मिठो हावा आउँदो रहेछ बहिनी।
आहा त नि एकछिन बस्नु नि।
अब के गर्ने होला? नेपालमै बसेर राम्रो बिजनेस गर्छु भन्ने सोचिरहेको थिएँ, तर त्यो देवर भनौँदाले त्यत्रो पैसा डुबाइदिरहेछन्। उसले पैसा दिइहाल्ने अवस्था पनि छैन। अब के चाहिँ गर्ने होला त मैले? केही न केही त सोच्नै पर्छ।
बुहारी, के सोचेर बसिराखे कि?
के होइन मम।
भन न बा भन, के सोचेर बसिराखे कि? अलि निराश देखिन्छौ। मैले केही कुरामा चित्त दुखाएँ कि क्या हो तिम्रो?
छैन मम, छैन, त्यस्तो केही छैन।
मेरी बुहारीलाई एउटा कुरा भनौँ कि भनेको।
भनिस् न सासूमा, कुरा के हो?
अब हाम्रो घरको सबै कुरा भनेको तिमी नै हौ। तिमीले चाह्यौ भने पुरा नहुने केही पनि कुरा छैन। त्यसैले मैले ठुलो आशा राखेर तिमीसँग केही कुरा गर्दैछु, नाइ नभन है।
होइन, कुरा चाहिँ के हो प्रष्ट भनिस् न।
हेर न दुलाई, अब तिन तिन दाजुभाइकी एउटी बहिनी भूमिका, यसले माइतीमा बसुन्जेल पनि साह्रै दुःख पाई। दाजुभाइले पनि हेपे, त्यो भुन्टीले पनि हेपी, बाउले पनि हेपे। यसलाई माया गर्ने भनेको त म एउटी मात्रै हो। हेर न दुलाई नानी, हाम्री भूमिकालाई त्यहाँ अस्ट्रेलियातिर बस्ने पियार हो कि के जति पाएको केटो माग्न आएका छन्। उनीहरू धनीमानी पनि असाध्यै रहेछन्, चान्चुने केटा होइनन्, घर परिवारै असाध्यै खानदानी। अब साधारण तरिकाले बिहे गर्न मान्दैनन्। अब हाम्रो भूमिकाको धुमधामसँग बिहे गरिदिन पर्ने हुन्छ। त्यो भुवन पनि मसँग रिसाएको छ, भूपेन्द्र पनि मसँग रिसाएको छ, भीमको त झन् कमाइ नै छैन। तिनीहरू रिसाएर के भयो र? मेरी बुहारीले चाहिन् भनेदेखि भूमिकाको बिहे धुमधामसँग हुन्छ भन्ने सोचेर मैले त तिमीसँग प्रस्ताव राख्न खोजेकी के दुलाई। अब ठुलो छोरालाई मनाएर भूपेन्द्रलाई खुसी बनाएर भूमिकाको बिहे धुमधामसँग गरिदिन पर्यो क्या दुलाई।
मैले त कुरा बुझिनँ नि, के भन्न खोज्नु भएको सासूमा?
कस्तो कुरा नबुझेको क्या बुहारी तिमीले? अब नन्दाको बिहे धुमधामसँग गरिदिन पर्यो भन्न खोजेकी नि।
होइन, यो सबै कुरा भनिरहँदा हजुरलाई अलिकति पनि लाज लागेन? यो ठुली बुहारीले हजुरहरूको लागि के केसम्म गरेकी छे त्यो कुरा विचार गर्नु भएको छ कहिले?
गरेकी छु बा, गरेकी छु, राम्रोसँग विचार गरेकी छु। अब त्यो भूपेन्द्रलाई सहरमा त्यत्रो घर बनाउँदाखेरि पनि तिमीले नै सहयोग गरेकी हौ। अब त्यसको व्यापार बिजनेसमा पनि तिमीले नै सहयोग गरेकी हौ। हाम्रो यो गाउँको ढलान घर बनाउँदा पनि तिमीले नै सहयोग गरेकी छौ। मलाई राम्रोसँग थाहा छ। फेरि यो सबै तिम्रै त हो नि।
कसरी हुन्छ मेरो मात्रै? तपाईँको तीन तीनजना छोराहरू छन्, अनि छोराहरूलाई चाहिँ केही भन्न नसक्ने, जे पर्दा पनि मलाई नै आएर भन्ने।
अब ती तीनजना छोराहरूको तीन तीनवटा बुहारीहरू होलान्, तिनीहरू आएर पनि त यो सम्पत्तिमा हक जमाउन खोज्छन् नि, अनि कसरी हुन्छ मेरो मात्रै? त्यसमाथि भूपेन्द्र बाबुले त त्यस्ती अनपढ गोज्याङ्ग्री श्रीमती ल्याउनु भएको छ। उसले त यो सम्पत्ति कसरी आफ्नो नाममा पारौँला भनेर सोचिराखेकी होली। झन् त्यहाँमाथि घरबाट निकालिसकेपछि त अनेक तानाबाना बुन्दै होली। अनि भन्ने बेलामा चाहिँ सबै तिम्रो भनेर मसँग पैसा माग्न खोज्ने। हजुर, तपाईँको छोरा भूपेन्द्रलाई सहयोग गरेर त म अघाइसकेकी छु। कम्तीमा सहयोग गरिसकेपछि त्यो सहयोगको बदला हामीले पनि सहयोग पाए पो फेरि पनि हेल्प गर्न सहयोग गर्न मन लाग्छ भने। म चाहिँ उहाँ विदेशमा मरिमरि दुःख गरेर देवरहरूकै प्रगति होस् भनेर विदेशबाट पैसा पठाउने, अनि आफू विदेशबाट फर्काउँदा देवरले नन्दले एक वचन मिठो बोलीसम्म नबोलेपछि अनि देवरका नन्दाका लागि अझै मैले के सोच्ने भन्नु त? हेरिस्यो मम, अब चाहिँ म केही पनि गर्न सक्दिनँ। आफ्नै छोरीको बिहे कसरी मन लाग्छ त्यसरी गर्नुभयो हुन्छ।
आमा, अनि तपाईँ त मेरी जेठी बुहारीले मैले जे भनौँ त्यही मान्छे, यस्ती छे उस्ती छे भन्दै खुब तारिफ गर्नुहुन्थ्यो त। अहिले त जेठी बुहारीले नि आफ्नो बेहोरा देखाइन होइन?
हेर छोरी, यो सब त्यही भूपेन्द्रले गर्दाखेरि भएको हो। उनीहरूले उताबाट पठाएको पैसा त्यो भूपेन्द्रले कुरु कुरु तिर्दिएको भएदेखि यो समस्या आउने नै थिएन। तेरी भाउजूले तेरो बिहेमा जति भन्यो त्यति खर्च गर्थे, के गर्नु, भूपेन्द्रले तिर्दैन। त्यही भूपेन्द्रको कारणले गर्दाखेरि तेरो बिहेमा त समस्या आउला जस्तो छ छोरी।
हेर्नुहोस् आमा, मलाई अरू कुरा केही पनि थाहा छैन। मैले मेरा सारा अतीतलाई भुलेर उहीसँग बिहे गरेर अस्ट्रेलिया गएर बस्ने सपना देखिसकेको छु। त्यसैले जसरी हुन्छ तपाईँले अब मेरो त्यही केटासँग धुमधामले बिहे गरिदिनुपर्छ।
ल छोरी ल, तँ चिन्ता नगर न, म सबै कुरा मिलाइहाल्छु नि।
कसरी मिलाउनुहुन्छ? अब सबै आश तपाईँले ठुली भाउजूमाथि राख्नु भएको थियो। ठुली भाउजूले नै यो व्यवहार देखाएपछि कसरी मिल्छ?
मिल्छ बाबु मिल्छ, नमिलेर त्यसले सुखै पाउँदैन। त्यसले भुन्टीलाई छोडेपछि त्यसको जीवन बर्बाद हुन्छ, मेरो छोरो बिग्रिन्छ, नासिन्छ। भुन्टी मात्रै हो जसले मेरो छोरालाई सुधार्न सक्छिन्। भुन्टी साथमा हुँदा, भुन्टीसँग मेलमिलाप हुँदा त्यो मान्छेको बोली वचन नै अर्को हुन्छ। भुन्टीसँग नमिल्दा, भुन्टीले छोडेर हिँड्दा त्यो मान्छे नै अर्कै हुन्छ। मैले फोन गरेको थिएँ, बोल्नै खोज्दैन, ठाडो ठाडो कुरा गर्छ। बाबु जसरी हुन्छ यिनीहरूलाई हामीले मिलाउनै पर्छ, छुटाउनु हुँदै हुँदैन है।
बुवा, कुन चाहिँ दाजुलाई आफ्नी बहिनीको घरबार बिग्रेको हेर्न मन लाग्छ होला र? मलाई पनि मेरी बहिनी खुसी भएको हेर्न मन छ नि, तर के गर्नु, तपाईँका शाखा सन्तानले मेरी बहिनीलाई कहिल्यै एक दिन पनि शान्तिको सास फेर्न दिएनन्। त्यही भएर मैले त्यो घरबाट मेरी बहिनीलाई निकाल्ने निर्णय गरेको हुँ। पहिला पहिला त म तपाईँलाई सोध्थेँ, तर यसपालि त मैले तपाईँलाई सोध्न आँट पनि गरिनँ। ल त बुवा, तपाईँले आफ्नो कुरा राखिहाल्नुभयो, म तपाईँको कुरामा सहमत हुन सक्दिनँ बुवा। अब मेरी बहिनी तपाईँको घरमा कहिले पनि फर्केर आउँदैनन् बुवा। अब तपाईँको छोरामा कहिले सुधार आउने होइन, त्यही भएर मेरी बहिनीलाई अझै रुवाउनको लागि त्यो घरमा राख्ने कुरै नगर्नु, बिन्ती छ बुवा।
तर बाबु यसरी त न मेरो छोरो खुसी हुन सक्छ, न भुन्टी नै खुसी हुन सक्छिन्।
मेरी बहिनीले त तपाईँको छोरालाई साँचो माया गर्थिन् बुवा, उनले त घर गरेर खान चाहन्थिन्। त्यसैले त मैले उनलाई त्यहाँबाट यहाँ लिएर आएपछि नराम्रोसँग खान्छिन्, नराम्रोसँग सुत्छिन्, उनी खुसी नै हुन सकेकी छैनन्। तर तपाईँको छोरालाई त केही पनि फरक नपर्ने रहेछ बुवा। यदि फरक पर्थ्यो भने त आफ्नो गल्तीको महसुस गर्थे होलान्, मलाई फोन गर्थे होलान्, हामीसँग माफ माग्थे होलान्। पैसाभन्दा प्यारो त अरू केही पनि रहन्छ बुवा तपाईँको छोराको लागि त।
बाबु मैले माने मेरो छोरो गलत छ, तर बाबु गलत छ भन्दैमा हामीले दुईटालाई छुटाउन मिल्दै मिल्दैन। पहिला पनि सुकमाया नानी, म, तपाईँ भएर आइडिया लगाएर तिनीहरूलाई हामीले मिलाएका थियौँ। अब फेरि पनि सुकमाया नानीसँग सरसल्लाह गरेर कुनै त्यस्तो आइडिया लगाएर तिनीहरूलाई सधैँको लागि मिलाउनु पर्छ बाबु।
मिल्दैनन् बुवा, मिल्दैनन्। अब यो जोडी कुनै पनि हालतमा मिल्दैन। यो नमिल्ने कुरालाई हामीले जबरजस्ती गरेर हुँदै हुँदैन बुवा। नमिल्नेहरूलाई जबरजस्ती मिलाउँदाखेरि धेरैको जिन्दगी बर्बाद भएको मैले देखाएको छु। हाम्रो गरिबीलाई लिएर तपाईँको बुढीले, तपाईँको छोरीले, तपाईँको छोराले मेरी बहिनीलाई यतिसम्म दुःख दिए कि हामी गरिबको त मनै हुँदैन, हामी गरिब त मान्छे नै होइन जस्तो गरे।
मेरी बहिनीले गरेको माया, मेरी बहिनीले गरेको त्याग खोइ कसले देख्यो त? बुवा एउटा कुरा सुन्नुहोस्, हजुरले एकचोटि आफ्नो छोराको एउटा धनी केटीसँग बिहे गरेर हेर्नुहोस्, अनि त्यो केटीले कस्तो व्यवहार गर्दिरहेछ, अनि त्यो व्यवहार देखेपछि बल्ल मेरी बहिनीको महत्त्व बुझ्छन् कि तिनले। ल अहिले चाहिँ मैले फोन राखेँ बुवा।
बाबु, एकचोटि मलाई मेरी बुहारीको आवाज सुनाइदिनुहोस् न।
बहिनी एकचोटि बुवासँग बोल र ल।
दर्शन बुवा,
मैले तिमीलाई दिएको आशीर्वाद लाग्छ भने अर्को जन्ममा तिमी मेरी छोरी हुनु है। नरौ बुहारी नरौ, सक्छौ भने मेरो छोरालाई एकचोटि माफ गरिदेऊ। तिमी हाम्रो घरमा आएपछि हाम्रो घरले एउटा असल मान्छे पायो भनेर मेरो मनमा छुट्टै खुसी जागेको थियो, तर त्यो खुसी धेरै समयसम्म टिक्न सकेन। तिमीले चाह्यौ भने त्यो खुसी फेरि पनि फर्कन सक्छ बुहारी। हाम्रो घरलाई सुन्दर बनाउने तिमी बाहेक अरू कोही पनि छैन। त्यसैले बिन्ती छ बुहारी, फेरि एकपटक सोच। तिमीलाई अरू कसैले साथ नदिए पनि म साथ दिन्छु बुहारी।
तपाईँले मात्रै साथ दिएर के हार्नु बुवा, साथ दिनुपर्ने मुख्य मान्छेले साथ नदिएपछि।
ए बहिनी नरौ न, खै यहाँ ल्याउ त मलाई। बुवा ल यो विषयमा पछि सल्लाह गरौँ ल, अहिले मैले फोन राखिदिएँ ल।
ल बाबु ल, विचार गर्नुहोस् न है।
हस् बुवा हस्। बहिनी नरौ न के यसरी, लु हिँड हिँड जाउँ। नरौ न के नरौ।
Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night.
भूपेन्द्रका बुवा के भयो? तनावमा देखिनुहुन्छ त।
तनाव त भइहाल्छ नि त, तनाव दिने मान्छे वरिपरि भएपछि तनाव हुँदैन?
ए एकछिन एकछिन, कहाँ जानु लाग्नु भएको? के भयो भने मैले त कुरै बुझिनँ नि।
बुझ्नुपर्ने कुरा त तिमीहरूको सन्तानले कहिले पो बुझेका छौ र?
होइन, कसले कुरा बुझेन क्या बुवा? तपाईँ जतिखेर पनि आमासँग यसरी नरिसाउनु त। कमसेकम आमा यति नम्र भएर बोल्दाखेरि त आमाको महत्त्व बुझ्नु। तपाईँको यस्तै व्यवहारले गर्दाखेरि हो आमा जति बेला पनि तपाईँसँग रिसाइराख्ने। के भयो भन्नु त?
किन भन्नु, जे भए पनि तिमीहरूलाई भनेर केही फाइदै छैन।
हेर बुढा, भूमिकाको बिहे गर्ने दिन नजिक नजिक आइसक्यो। हामी सबैजना मिलेर खर्च पर्च जुटाएर गतिलो दाइजोको व्यवस्था गरेर छोरीको बिदाई गर्नुपर्छ। तिमी यसरी नरिसाउ न, रिसाएर के फाइदा? के तनाव भयो तिमीलाई भन त? हामी सबैजना मिलेर समस्याको समाधान गरौँला नि।
तेरो छोराले त्यति सोझी बुहारीलाई घरबाट बाहिर निकालेको छ, त्यो कुरा त तैँले थाहा पाइसकेकी छस्। अब चाँडोभन्दा चाँडो बुहारीसँग माफ मागेर बुहारीलाई घरमा लिएर आइज भन्न सक्छस्?
हेर बुढा, यो उनीहरू लोग्ने स्वास्नीको मामला हो। अब उनीहरू नै सँगै बस्न नसकेर छुट्टिएपछि हामीले मिलाउनुको कुनै अर्थै छैन। मैले निकालेको होइन, अब भूमिकाले पनि निकालेको होइन। उसकै बानी बेहोरा गतिलो नभएर घर गरेर खान नसकेर ऊ आफै निस्केर गएकी त हो नि। फेरि त्यो हाम्रा घरमा सुहाउने खालको मान्छे पनि होइन क्या, त्यो निस्केर गएर केही बिग्रिया छैन।
बिग्रेको छ कि छैन पछि थाहा पाउँछस्।
हेर है बुढा, मलाई अरू कुरा केही पनि थाहा छैन। बुहारी निस्केर हिँडेको तनावमा यसरी रन्थनिएर हिँड्ने होइन। छोरीको बिहे कसरी गर्ने अनि आफ्नो इज्जत कसरी बचाउने भन्नेतिर चाहिँ सोच।
तँ जस्ती बेइज्जतीले इज्जतको कुरा गर्न सुहाएन। बुहारीले दिन रात खेदो गरिस्, देख्न सकिनस्। हुँदा हुँदा तेरै सिको गरेर छोराले पनि बुहारीलाई घरबाट बाहिर निकालिदियो। हुनु बेइज्जत त भइसक्यो नि, अब के नै बाँकी छ र इज्जत जोगाउनलाई?
जेसुकै होस् म चाहिँ केही पनि गर्न सक्दिनँ। जबसम्म तँ तेरा छोराहरू यो मिलेर भुन्टीसँग माफ माग्दैनौ, भुन्टीलाई खुसी बनाएर घरमा राख्दैनौ, तबसम्म म केही पनि बोल्दिनँ।
हेलो,
वन, के गर्दैछौ?
बसिरहेको छु श्रेया।
यहाँ गाउँमा भूमिकाको बिहा गर्ने भनेर तिम्री आमाले कुरा गर्दै हुनुहुन्थ्यो, अनि सबै खर्च जति चाहिँ हामीले गर्नुपर्ने रे। मैले त हुँदैन भन्दै, तिमीलाई पनि त्यहाँ फोन आउँछ होला, खुरुक्क मैले भने जस्तै हुन्न भन है, सबै खर्च गर्ने होइन नि, त्यहाँ जे भन्यो त्यही मान्ने होइन नि।
ल ल ल, अनि बच्चाहरूलाई त ठिक छ नि?
अँ ठिक छ,
अनि तिमी यता कहिले आउने?
म केही दिनमा आउँछु, तर म आउनुभन्दा अगाडि हामी यहाँ नेपालमा के बिजनेस गर्ने भनेर प्लान चाहिँ गरिराख है।
सोचिरहेको छु, चिन्ता नल्याउ न तिमी। अनि भूमिकाको बिहेलाई अलिअलि खर्च त हामीले पनि गर्नु पर्ला, त्यति धेरै चाहिँ नगरौँला नि है।
थोरै रे, थोरै भन्दा थोरै, यति लिटल बिट पनि खर्च गर्ने जमाना अब गए। नन्दका लागि, देवरका लागि अब खर्च गरिन्न। जसलाई जे जति गरे पनि हामीलाई अप्ठ्यारो पर्दा कोही नहुने रहेछन् भन्ने कुरा त भूपेन्द्र बाबुले देखाइहाल्नुभयो क्यारे। अब जे जति गरिन्छ आफ्नै बालबच्चाका लागि गरिन्छ, बुझ्यौ?
हस् हजुर हस्, अहिलेलाई फोन राखौँ।
ल।
रिसाएर फोन राखिन्। अब नरिसाउनु पनि कसरी? परिवारको ताल हेऱ्यो भने यस्तो छ। त्यो भूपेन्द्र बिहानै निस्केको मान्छे, अफिस पनि आएको छैन, कहाँ चाहिँ गयो होला त? घरमा सर सल्लाह भन्ने कुरा केही छैन। उता गाउँमा बहिनीको बिहेको तयारी भइरहेछ। यो घरको लथालिङ्ग अवस्था देखेर म त पागल हुन लागिसकेँ। आफू घर परिवारसँगै बसौँ भनेर नेपाल आएँ। परिवारको ताल हेऱ्यो भने यस्तो छ। अब व्यापार बिजनेसमा ध्यान दिन्छु, पैसा कमाउँछु भन्थ्यो, ताल हेऱ्यो भने यस्तो छ। कहाँ चाहिँ गयो होला त?
Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night. Powered by Berger Silk. Experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Special partner.
पुरानो गुड नाइटको तुलनामा नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घण्टा पछिसम्म।
In association with
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD, created by Asa Films Production and AD Release Initiative.